नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदमगा। आज म देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन इन्टरनेसनल एयरपोर्टको छोटो सामग्री लिएर आएको छु। नयाँ नयाँ समाचार, रोचक जानकारी र मनोरञ्जन दिलाउने हाम्रो प्रयास। देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको व्यापक परिवर्तन देख्न सक्नुहुन्छ। सन् 2020लाई नेपालले पर्यटन वर्ष मनाउने घोषणा गरेसँगै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत सम्भार र सुधार गर्ने काम सरकारले थालेको छ। पहिले जस्तो आगमन प्रस्थानको लागि छुट्टा छुट्टै मार्ग बनाइएको छ। साथै एयरपोर्ट प्रस्थानको लागि समेत छुट्टै वान वे बाटो बनेको छ भने एक्जिटको लागि छुट्टै बाटोको व्यवस्था गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमै पहिलो बुटिक एयरपोर्ट बनाउने घोषणा गरेसँगै एयरपोर्टभित्र देशको कला संस्कृति झल्किने वातावरणको तयार गरिएको छ। विमान प्रतीक्षा कक्षमा नयाँ नयाँ टाइल र कार्पेट बिछाइएको छ भने काम गर्ने अवधि समेत 18 घण्टाबाट बढाएर 22 घण्टा पुर्याइएको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवेको विस्तारको कार्य समेत भइरहेको निर्देशक बताउनुहुन्छ। साथै आन्तरिक उडानको लागि समेत छुट्टै टर्मिनल भवनको निर्माण भइरहेको बताउनुहुन्छ। एसियाली विकास बैंकको 8 करोड ऋण तथा अनुदान र नेपाल सरकारको 1 करोड 20 लाख अमेरिकी डलर गरी 9 करोड 20 लाख अमेरिकी डलरको लगानीमा एयरपोर्ट सुधार परियोजना कार्य भइरहेको छ। साथै कस्टम डिपार्टको समेत पहिलेभन्दा सुधारिएको छ। साथै विश्वमा नै पहिलो बुटिक एयरपोर्ट बनाउने प्रधानमन्त्री बताउनुहुन्छ। एयरपोर्टको आगमन कक्षमा नै आगन्तुकलाई स्वागत गर्नको लागि welcome to Nepal लेखिएको देख्न सकिन्छ। देशको कला संस्कृति झल्किने कला कृति राखिएको देख्न सकिन्छ। आशा छ देशको मात्र नभएर विश्वकै पहिलो boutique airport Tribhuvan International Airport बन्नेछ। गर्ने जोस, जागर र आत्मबल भएकाहरूलाई काम गर्न दिनुपर्छ, होइन र? आशा छ छिट्टै देशले विकासको बाटो समात्नेछ। जय नेपाल।